पसिनाले बाली सखा पारेपछि निराश बनेका उर्लाबारीका कृषक अहिले फेरि उत्साहित भएका छन्। क्षतिका बीच जोगिएको बारीमै अहिले रसिलो र ताजा खर्वुजा पाक्न थालेपछि उपभोक्ताको भिड लाग्न थालेको छ। विषादीयुक्त आयातित फलप्रति बढ्दो अविश्वासका बीच स्थानीय उत्पादनप्रति आकर्षण बढेसँगै किसानले बोटबाटै टिपेर खर्वुजा बिक्री सुरु गरेका हुन्। उर्लाबारीबाट ज्योति शर्माको रिपोर्ट। पसिना पानीले नराम्रोसँग क्षति पुर्याए पनि मेहनती कृषकका बारीबाटै खर्वुजा पाकेर बिक्री सुरु भएको छ। उर्लाबारी नगरपालिकामा लगाइएको 24 बिघा मध्ये 2 बिघाका खर्वुजा बिक्री सुरु भएको हो। बजारको तुलनामा सस्तो, ताजा, विश्वसनीय र गुणस्तरीय भएका कारण हरेक वर्ष बारीमै पुगेर खर्वुजा खरिद गरी खाने गरेको सर्वसाधारणको भनाइ छ। लगाएको खेतीमध्ये 2/3 क्षेत्रफलमा मात्रै जोगाउन सकिएको र ढिलै भए पनि फल पाक्न थालेपछि बारीमै बिक्री सुरु गरिएको स्थानीय युवा कृषक सुसन रिजालको भनाइ छ।
विगतको तुलनामा यसपालि मूल्य राम्रो छ। 3 बिघा लगाएको ठाउँमा यसपालि 1 बिघा चाहिँ नष्ट बनाएको छ असिना पानीले। अनि भन्नुपर्दा 2 बिघा छ, तर आधी उधी कुहिसकेको छ, आधी उधी अब किसानलाई अब बिक्री भाउ छैन। अब भन्दाखेरि अब सरकारले के गर्छ?
प्रचण्ड गर्मीको समयमा रसिलो फल खर्वुजा खानुको मजा नै छुट्टै हुन्छ। आयातित फलफुलमा विषादीको शङ्का र भारतमा खर्वुजा खाएर एकै परिवारका 4 जनाको ज्यान गएको सन्देश सामाजिक सञ्जालमा व्यापक भएपछि स्थानीय स्तरमै उत्पादित वस्तुको खोजी गर्दै ग्राहकहरू बोटबाटै आफैले टिपेर खरिद गर्न खेतमै पुगेका हुन्।
बजारमा खरिद गरेका खरबुजाहरू कहाँबाट र कसरी आएका हुन्छन् त्यो थाहा हुँदैन। अलि फ्रेस पनि माल भेटिँदैन। यसरी बारीमै आएर खरिद गरेर खाँदाखेरिको स्वाद बजारको भन्दा धेरै अन्तर अथवा मिठो भएको पाइयो।
अब यहाँ बारीमै भन्दा पनि कस्तो भने अब बारीमा आइसकेपछि फ्रेस खान पाइयो है। टिपेर लगेर 2-3 दिनको खानुभन्दा त त्यो पनि। अनि प्लस अब यहीँ उर्लाबारीकै हाम्रा दाजुहरूले गरिरहनु भएको छ भने किन चाहिँ हामी चाहिँ प्रमोट नगर्ने होइन? यहाँ आएर गऱ्यो भने व्यापारीको डाइरेक्ट त्यसमा पनि परेन, कृषकसँगै डाइरेक्ट इन्गेज भइयो होइन। त्यसरी गर्दाखेरि उहाँहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो। यो बिचको मिडिएटरले गर्दाखेरि चाहिँ हामीलाई पनि त गाह्रै हुन्छ नि त होइन, त्यो पनि हो। प्लस अब मेन भनेको चाहिँ हामीले आफ्नै ठाउँलाई र आफ्नो ठाउँबाट जुन उहाँहरूले गर्नुभएको छ त्यसलाई एउटा प्रमोट गर्ने, प्लस फ्रेस खानेकुराहरू खान पाइयो, त्यति नै हो।
बजार भाउ र यहाँकोमा धेरै फरक छ। बजारमा त्यसै पनि 40-45 भन्दा माथि पर्छ किलोको। त्यसै पनि 3 दिन 4 दिन 5 दिनदेखि टिपेका कहाँ गोदाम गरेर ल्याएका चिजहरू लिनुपर्छ। यहाँ भयो भने फ्रेस बोटमा फलेको बोटैमा आफैले टिपेर लान पाइन्छ, त्यो पनि बजार भाउभन्दा धेरै सस्तोमा।
विभिन्न गोष्ठी तालिममा रासायनिक मल र विषादीको असरबारे जानकारी गराइएकाले कम्पोस्ट र गोठे मल नै प्रयोग गर्ने भएकाले निर्धक्क भएर खाना सबैलाई उर्लाबारीका कृषक माधव रिजालको सन्देश छ।
पूर्ण रूपमा पाकेको हुनाले धेरै यो घाम कडा लाग्दा चाहिँ बिग्रिने भएकाले यसलाई चाहिँ धेरै बिक्री गर्नुपर्ने छ अहिले नि, नत्र भने यो चर्को घाम लाग्दा चाहिँ अलिकति यो समस्या हुँदो रहेछ। माथिबाट अलिकति पिल्सेर कालो दाग देखिने बेलामा बेच्न सकिएन भने चाहिँ। अनि यसमा चाहिँ व्यापारी पनि चाहिने रहेछ क्या। अहिले व्यापारीहरू बोलाउँदा खोइ आउँछु चाहिँ भन्छन्, आइ नै पुग्दैन फेरि।
झापा, मोरङ, सुनसरी, सप्तरी, चितवन, नवलपरासी, कैलाली र कञ्चनपुरमा व्यावसायिक रूपमा खर्वुजाको खेती भइरहेको छ। बलौटे, दोमट माटो, राम्रो घाम लाग्ने क्षेत्र र पानी नजम्ने जमिन खर्वुजा खेतीका लागि उपयुक्त मानिन्छ। हिमशिखर टेलिभिजनका लागि उर्लाबारीबाट ज्योति शर्माको रिपोर्ट।